Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले संसदमा बजेट प्रस्तुत गरेसँगै जलविद्युत व्यवसायीहरू पनि आन्दोलित भएका छन्। मूलतः हाम्रो देशमा देशको विकासको एउटा कडी मानिएको जलविद्युत क्षेत्र किन विवादमा पुग्यो? यो बजेटसँगै जलविद्युत व्यवसायीहरू किन निराश र आक्रोशित भएका छन्? मूलतः आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति जलस्रोतविद एवं जलविद्युतको क्षेत्रमा लामो समयदेखि अभियानको रूपमा खटिरहनुभएका कृष्णप्रसाद भण्डारी हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
अब अहिले तपाईँ सहित यो जलस्रोत क्षेत्रमा लागेका व्यवसायीहरू, जलविद्युतका व्यवसायी, तपाईँ उत्पादकहरू जो जति हुनुहुन्छ, एक किसिमले आन्दोलनमा हामी देख्छौँ। तपाईँहरू नेताहरूको घर घरमा पुगिरहनु भएको छ, त्यहाँ दबाब दिइरहनु भएको छ, होइन? खास कुरा के हो, तपाईँको विमति केमा हो?
अब खास कुरा यो अहिले यो विषयवस्तु के भने यो टेक एन्ड पे जुन शब्द अहिले आइरहेछ, यो शब्दै भन्छु म के भने यो नेपाल विद्युत प्राधिकरणको यो चाहिँ नि दुईटा एउटा भाष्य सिर्जना गरेको छ, एउटा टेक एन्ड पे, एउटा टेक अर पे भनेको अब आवश्यक पर्दाखेरि तेरो बिजुली म लिन्छु, अनावश्यक पर्दा म तेरो बिजुली लिन्न भन्ने खालको नीति हो त्यो। त्यस कारणले यसको विषयमा हामीलाई चाहिँ ठुलो एउटा आन्दोलित बनायो। यो अहिले यो
यो टेक एन्ड पेको व्यवस्था बजेटमा आयो।
बजेटमै आयो। यो खास कुरा कहाँबाट सिर्जना भयो भने यो चाहिँ नेपाल विद्युत प्राधिकरण हाम्रो एउटा चाहिँ एउटा स्वचालित भनौँ जे भने एउटा एकाधिकार भनेको नेपाल विद्युत प्राधिकरण सरकारको एउटै अङ्ग हो हाम्रो बिजुली खरिद गर्ने नेपाल विद्युत प्राधिकरण। अब उसले निरन्तर गर्ने प्रक्रिया हो त्यो टेक एन्ड पे र टेक अर पे। र एकैचोटि यो टेक एन्ड पेलाई अहिले आउने यो 82-83 को बजेटमा यो किन प्रवेश गर्यो भन्ने कुरो हामीलाई चाहिँ आश्चर्य भइरहेछ। त्यस कारणले अब हामीलाई त अब ठ्याक्कै यहाँले अहिले पनि भन्नुभयो, यो हामी अब आन्दोलित चाहिँ हुँदै गएका छौँ, आन्दोलन गरेका छैनौँ, तर आन्दोलित अवस्थामा चाहिँ छ। त्यस कारणले यदि यो सरकारले यसमा चाहिँ पुनरावलोकन नगर्ने हो भने यो एउटा ठुलो चाहिँ समस्या यसले सिर्जना गर्दैछ। अब यसले करिब करिब हाम्रो चाहिँ भन्न त हामी 70-80 अर्ब रुपियाँ हामी चाहिँ खर्च यसमा के चाहिँ असर पर्ने देखाएको छौँ भने हामीले त करिब खरबौँ यसले चाहिँ डाइरेक्ट इन्डाइरेक्टली प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसले चाहिँ खरबौँ रुपियाँ चाहिँ यसले चाहिँ हाम्रो चाहिँ यो लगानी डुब्ने सम्भावना देखाएको छ निजी क्षेत्रको।
पहिला यो बुझौँ, यो टेक एन्ड पे अथवा टेक अर पे यो भनेको के हो, सर्वसाधारणले बुझ्नु पर्यो।
हो, यो सर्वसाधारण भाषामा अब व्यावसायिकहरूले त बुझि नै हाल्छन्, यो विद्युतमा लागेका संलग्नहरूले बुझिहाल्छन्। मैले चाहिँ एउटा आम एउटा चाहिँ जनमानसलाई बुझ्ने भाषामा के भन्दा यो चाहिँ नि अब यो टेक एन्ड पे भनेको ल्याउ र तिर भने चाहिँ प्राधिकरणको पर्सेप्सनबाट भन्दैछु मैले, प्राधिकरणले भन्ने भाषा हो यो, यो हाम्रो होइन। त्यस कारणले यो भनेको चाहिँ नि ल है तिमीहरूको बिजुली चाहिँ हामीलाई चाहिँ नि खाँचो पर्छ त्यो चाहिँ ल्याऊ भन्ने खालको हो यो। अब उसले चाहिँ नि आवश्यक पर्दा लिने, अनावश्यक पर्दा नि यसलाई डिस्प्याचेबल भन्छौँ हामी। आवश्यक पर्दा हामीलाई बिजुली है, हामीलाई खाँचो पर्यो, हामीलाई बिजुली दियो भन्दा त्यो चाहिँ हामी पैसा तिर्छौँ, त्यो पनि आवश्यकता र औचित्यको आधारमा मात्रै हामी खरिद गर्छौँ भन्ने भाष्य हो त्यो चाहिँ।
ए, प्राधिकरणले के भन्यो भने तिमी बिजुली उत्पादन गर, तर तिमीले उत्पादन गरेको बिजुली मलाई आवश्यक परेको बेला म किन्छु, मलाई आवश्यक परेन भने म किन्दिनँ, त्यो उत्पादनको सम्पूर्ण जिम्मेवारी म लिँदैन।
गर हो किन्छु किन्दिनौ भने एउटा यो लिन्न भनेको भनाइ एकदम टेक एन्ड।
प्राधिकरणको भनाइ यो, टेक एन्ड पे भनेको यही हो।
अब आयो टेक अर पे भने चाहिँ यो ल्याउ अथवा तिर, टेक अर पे भने चाहिँ त्यो भने चाहिँ हामी निजी क्षेत्र र नेपाल विद्युत प्राधिकरणको बिचमा हाम्रो सम्झौता हुन्छ, विद्युत खरिद बिक्री सम्झौता हुन्छ, त्यसमा त्यो प्रावधान राखेको हुन्छ। अब हामीले बिजुली दिए पनि नदिए पनि उसले किन्नु पर्यो भन्ने चाहिँ त्यो एउटा सम्झौता हुन्छ। त्यो जति परिणाममा हामीले बिजुली लिने एउटा कमिटमेन्ट गरेको हुन्छ सरकारलाई, मतलब एनएलाई, त्यो परिणामको बिजुली उसले किन्नै पर्यो र हामीले पनि दिनै पर्यो भन्ने खालको त्यो चाहिँ टेक अर पे भयो। त्यो टेक अर पे हुनु पर्यो भन्ने हाम्रो कुरा हो। अब टेक एन्ड किनिदिनु पर्यो भन्नाले त्यसरी चाहिँ यो गर्नु पर्यो।
तपाईँहरूले जति उत्पादन गरे पनि उसले किन्नु पर्यो।
अब यो छ दुइटै व्यवस्था छैन, टेक अर पे भन्ने शब्दै छैन, टेक एन्ड पेको कुरा आयो।
त्यो दुईटै व्यवस्था छ कि बजेटमा?
अब त्यो टेक एन्ड पेले त के, अब यो त अर चाहियो, एक्ज्याक्टली।
त्यो एन्डको ठाउँमा तपाईँहरूलाई अर चाहियो।
त्यस कारणले त्यो अर यहाँ नभएको हुनाले हामीले यसमा चाहिँ हामी अलि आन्दोलित हुनु परेको हो। अब त्यसमा त अब अहिले मन्त्रीज्यूले, अब अर्थमन्त्रीज्यूले त यसलाई सकारात्मक
यसमा तपाईँहरूलाई आपत्ति के भयो र? विद्युत प्राधिकरणले ठिकै भनेको हो नि, उसलाई आवश्यक परेन किन्ने हो। तपाईँहरू कति उत्पादन गरिदिनु होला, सबै चाहिँ ठेक्का लिन्छ, प्राधिकरणले किनिदिने।
होइन, यही त अब प्राधिकरण एउटा त्यो ठिक छ, प्राधिकरण एउटा मोनोपोली निकाय हो, एउटा छ बिजुली किन्ने खरिद गर्ने निकाय भनेको, अरू त छैन नि। त्यसै हामीले त्यो गर्ने हो भने त निजी क्षेत्रलाई ल तिमीहरू बिजुली एउटा चाहिँ नि आफ्नो तरिकाले बिक्री वितरण गर नि त, अब अन्तर्देशीय रूपमा बिक्री गरे पनि भयो, स्वदेशमा बिक्री गरे पनि भयो, तिमीहरूले त्यो ढोका खोलिदिनु पऱ्यो नि त सरकारले, त्यहाँ पनि ढोका खोलिदिएको छैन। र ल अहिले भारतलाई हामी बिजुली दिन हामी चाहन्छौँ, तर अहिलेसम्म त 4-5 वर्ष भइसक्यो त्यो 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 अहिले ऐनै आएको छैन त्यो बिजुली निर्यात गर्ने।
एउटा कुरा यहाँ नबुझेको के भने हाम्रो देशमा त बिजुलीको अभाव छ नि, अहिले पनि लोड सेडिङको चर्चा छ, लोड सेडिङ भइरहेको छ होइन।
हो छ हो हो हो
अब लोड सेडिङ किन भइरहेको छ भने बिजुली नपुगेर हो, बिजुलीको उपभोग बढ्यो, मान्छेलाई बिजुली धेरै चाहिएको छ।
नपुगेर हो।
अब प्राधिकरणले तिम्रो बिजुली म नकिन्न पनि सक्छु भनेर यदि प्रावधान राखेको छ भने के नेपालमा बिजुली उत्पादन बढेको हो? चाहिने भन्दा बढी उत्पादन भइरहेको छ बिजुली यहाँ,
यही त हाम्रो समस्या छ त। अहिले सरकारले के भन्छ भने बिजुली सरप्लस धेरै भयो, बिजुली हामी फेरि हिउँदमा बिजुली हामीलाई एकदम पिक लोड, अब त्यतिखेर डिमान्ड हुन्छ, हाई हुन्छ, बिजुली हुँदैन, बर्खामा बिजुली हुन्छ। अब त्यो बर्खाको बिजुली, ए बाबा बर्खाको बिजुली त बर्खामा पनि कल कारखाना कन्ज्युम बढाउने त्यो खालको चाहिँ खपत बढाउने नीति बनाउनु पऱ्यो नि त। र त्यो बेला त हाम्रो त 7-8 महिना त बिजुली प्रशस्त हुन्छ खोलामा, त्यो बेलाकै बिजुली यहाँ चाहिँ तगारो टेक एन्ड पेमा तगारो लगाइदियो भने त अनि यो त निजी क्षेत्र त मर्ने भयो नि त। निजी क्षेत्र मात्रै मरेन, यहाँ निजी क्षेत्र मात्रै मरेन, ब्याङ्क मर्ने भयो, निजी क्षेत्र मर्ने भए, सर्वसाधारणहरू चाहिँ मर्ने भए, त्यसले गर्दा आम हाम्रो ओभरअल अर्थतन्त्रलाई नै यसले असर पार्ने भयो नि त।
डुब्ने भयो सबै। ए तपाईँहरूलाई डर भनेको बर्खाको समयमा बिजुली बढी उत्पादन हुन्छ, अब सरकारले नकिन्ने हो भने त्यो खेर जाने भयो, त्यसको तपाईँहरू डुब्ने, ब्याङ्क डुब्ने।
हुन्छ, खेर जाने भयो, त्यो त खोलामा जाने भयो। हो हो त्यो बिजुली चाहिँ नि हामीले चाहिँ के भने ठिक छ ल, अब अहिले भनौँ न, म यहीँ भनिदिन्छु, अब पुसदेखि चाहिँ नि अब भनौँ न अब भदौ ल भनौँ न असोज कार्तिक मङ्सिर 7-8 महिना भनौँ न, मैले 7-8 महिना हामी त सरप्लस हो, धेरै हुन्छ बिजुली, खोलामा प्रशस्त पानी हुन्छ। त्यो चाहिँ आरओआर भन्छौँ हामी त्यसलाई, यो रन अफ रिभर नदी प्रभावी भन्छौँ हामी त्यसलाई। हो त्यो आरओआरको लागि चाहिँ टेक एन्ड पे राखिदिँदाखेरि चाहिँ के हुन्छ, त्यहाँ प्रशस्त मात्रामा चाहिँ उद्योग कल कारखाना, यो अहिलेको भनौँ न अहिले यो एलपी ग्यासलाई पनि रिप्लेस गरेर अहिले चाहिँ इन्डक्सन चाहिँ हामीले चाहिँ खाना पकाउने ग्यासको सट्टा के अरे उसको सट्टा चाहिँ इन्डक्सन चुलो, इलेक्ट्रिक चाहिँ स्टोभहरू चाहिँ विकास गर्नु पऱ्यो नि त। यहाँ त 5,000 चाहिँ बिजुली कन्ज्युम हुन्छ। अब हामीले जम्मा अहिले हामीले बिजुली निकाल्यो भने जम्मा चाहिँ 3500-3600 मेगावाट छ अहिलेसम्म। टोटल इन्स्टल क्यापासिटी अहिले हामीले 1.5 लाख मेगावाट माने पनि अहिले हामीले 3% पनि बिजुली निकाल्न सकेका छैन। र हामी चाहिँ म जहिले पनि भन्छु यो टर्टवाइज के भन्छ यो कछुवा गतिमा छ, कछुवा, त्यही भएर नेपालले यो ऱ्याबिट पोलिसी ल्याओस् भन्ने मेरो कुरा हो होइन।
कसो
एउटा चाहिँ एउटा छलाङ्गी मारेको
हाम्रो चाहिँ के साँच्चै नै बर्खामा चाहिने भन्दा बढी बिजुली उत्पादन हुन्छ?
एकदम त्यो। अब म त चाहिने भन्दा बिजुली उत्पादन भयो भन्दिनँ। किन भन्दिनँ भने हामीसँग म जहिले पनि के भन्ने गर्छु भने मेरो जहिले पनि भाष्य के हुन्छ भने पहिला चाहिँ नि ग्राहक खोज्ने कि पसल थाप्ने भन्छु म। पहिला पसल थापौँ, माल बनाउँ, माल तयार गरौँ, अनि चाहिँ ग्राहक आउँछ त्यो माल किन्नलाई। अब मालै छैन, अब जम्मा 3600 मेगावाट बिजुली निकालेका छौँ यत्रो वर्ष, 115 वर्षको इतिहास हेर्ने हो भने हामीले 3600 मेगावाट बिजुली निकालेका छौँ। अनि हाम्रो देशको अर्थतन्त्र कहाँ लाग्छ भने त्यस कारणले हाम्रो मेरुदण्डै यही हो। त्यस कारणले सरकारले के गरिदिनु भने बर्खाको बिजुली टेक एन्ड पेको सट्टा टेकर पे गरिदिएर अविच्छिन्न रूपमा त्यो किन्ने व्यवस्था गरिदियो भने अहिले यो समग्र हाम्रो चाहिँ यो अर्थतन्त्र हामी निजी क्षेत्रलाई मात्रै ऊ हुने
यस्तो कति उत्पादन हुँदैछ र सरकारले किनिदिनु पर्ने? तपाईँले आफैले 115 वर्षको इतिहासमा जम्मा चाहिँ 3600 मेगावाट उत्पादन भइरहेको तपाईँले डाटा दिनुभयो।
हो।
अब हाम्रो त्यसमा के बढोत्तरी भइरहेको छ र तपाईँहरूलाई डर भयो किनिदिन्न भन्ने? उत्पादन त देखाउनु पर्यो नि त, तपाईँहरूले पसल त देखाउनु पर्यो।
होइन, एक उत्पादन गर्नको लागि पनि धेरै धेरै ब्यारियरहरू छन् कि अहिले जस्तै सरकारले पनि 28,500 मेगावाटको एउटा चाहिँ मार्गचित्र ल्याएको छ नि त। त्यो 28,500 मेगावाट 10 वर्षभित्र बनाउनु पर्यो। 10 वर्षभित्र बनाउनलाई के के ब्यारियरहरू छन् त, तगाराहरू छन्, त्यो तगाराहरू पहिला निमिट्यान्न पार्नु पर्यो। अनि निजी क्षेत्रले यस्तै ऱ्याबिट पोलिसी ल्याएर, सनसेट ल ल्याएर, यस्ता अहिलेका यी कानुन यहाँको चाहिँ त्यो कानुनी अडचनले गर्दा नेपालमा हाइड्रो पावर विकासै हुन्न। त्यस कारण सरकारले पनि यो दिवालीपन यो एउटा त लौता बास देखाउनु भएन नि त, यसलाई त फड्को मार्ने अभियानमा जानु पर्यो। बर्खा त खोलामा पानी हाल्न मिल्छ अहिलेको जमानामा, त्यो त बिजुली त कन्ज्युम गर्ने त्यो नीति त सरकारको हो नि। त्यसलाई कसरी यसलाई चाहिँ मार्केटिङ गर्ने, के गर्ने भने कि हामीलाई दिनु पर्यो, हामी मार्केटिङ गर्छौँ। त्यो पनि दिएको छैन, हामीलाई पनि दिएको छैन।
बिजुली
हामी बिजुली बेच्छौँ है, हामीलाई दिया हो बिजुली, हामी खरिद गर्छौँ, ल दिउँ नि त अहिले, ल आज
निजी क्षेत्रलाई दिनु पर्यो, बिजुली बेच्ने जिम्मा निजी क्षेत्रलाई पनि दिनु पर्यो, सरकार आफैले लिनु भएन।
हो दिनु पर्यो, भएन।
आफूले लिने हो भने मजाले बेच्नु पर्यो, सबै किनिदिनु पर्यो।
एकदम एकदम सरकारले केही गर्नु पर्दैन। हामी बिजुली उत्पादन पनि गर्छौँ, बेच्छौँ पनि, तर के भने सरकार ब्यारियर हुनु भएन, तगारो हुनु भएन भन्ने कुरो।
अब सरकारको लागि त मार्केट त छ त, भारतसँग सम्झौता गरेको, बङ्गलादेशसँग सम्झौता गरेको, अनि उसले चाहिँ यो किन्नको निम्ति किन डराएको होला?
अब यही हो, यसमा हाम्रो इनर्जी डिप्लोमेसी फितलो हो, हाम्रो इनर्जी डिप्लोमेसी नै छैन। हामी त्यो खालका यहाँका यस्ता यस्ता हामी चाहिँ जलविद्युतका पण्डितहरू कति कति छन् यहाँ, हामी कति यहाँ बुझ्छौँ हेर्छौँ है। हामी त के पण्डित हौँ, हामी त एउटा निजी क्षेत्रमा लाएर बल्ल बल्ल एउटा हाइड्रो पावरमा यसो लागेका हामी एउटा जस्ट इनिसिएटर मात्रै हौँ। तर यहाँका पण्डितहरू यस्ता थिङ्क ट्याङ्क भन्छन् आफूलाई, के गरे त, के गरे त अहिलेसम्म? मैले अघि नै भने 3600 मेगावाट बिजुली उत्पादन गर्ने हाम्रो त्यो हो त नेपालको जलस्रोतको चाहिँ यत्रो चाहिँ हामी चाहिँ सर्वसम्पन्न प्राकृतिक स्रोत साधन छ भन्छौँ, अहिलेसम्म त्यो उपयोग गर्न सकेका छ।
अब 3600 मेगावाटको उत्पादनको कुरा गर्नुभयो, तर हाम्रो भारतसँग त 10,000 मेगावाट बेच्ने सम्झौता छ त, कहाँबाट ल्याउने हो?
अब यो पनि एक्ज्याक्टली मैले यो कुरा पनि 4-5 वर्ष भइसक्यो। अब त्यो पनि प्राइम मिनिस्टर हाम्रो चाहिँ
अझ बङ्गलादेशलाई बेच्ने पनि हाम्रो भइसकेको छ सहमति,
हाम्रो प्रचण्डज्यू भारत जाँदाखेरि त्यो घोषणा भएको, त्यो पनि लगभग 4-5 वर्ष कति भइसक्यो। आजको दिनमा त्यो 10,000 मेगावाट पनि कतिमा किन्ने, कहिले किन्ने भन्ने कुरो आजसम्म त्यसको रोडम्याप आएको छैन। कहिले किन्ने, कहिले त्यो कतिमा किन्ने, दीर्घकालीन हो कि अब अल्पकालीन हो, त्यो पनि क्लियर छैन। त्यस कारणले अब आयो अब बङ्गलादेशलाई बिजुली बेच्ने, मैले सुने त त्यो 40 मेगावाट मात्रै होइन, बङ्गलादेशमा बिजुली करिब 4-5 वर्ष त एमओयु नै साइन गरेर चाहिँ हामीलाई 9,000 बिजुली चाहियो भनेर त सही नै गरेको छ।
सप्लाई नै भएको कुरा पनि आएको थियो।
40 मेगावाट चाहिँ सप्लाई भयो भन्ने कुरो गर्छ। अब त्यो त्यसका पनि ब्यारियर छन्। त्यसको लागि हामीलाई चाहिँ प्रसारण लाइन, अन्तर्देशीय प्रसारण लाइनको लागि ढोका खोलिदिनु भयो। त्यस कारणले हामीले चाहिँ नि एउटा चाहिँ यो एउटा चाहिँ इनर्जी डिप्लोमेसी नभइकन यी यस्ता कुराहरू सम्भव छैन। त्यस कारणले हामीले आन्तरिक मार्केटलाई नै जोड गर्नु पऱ्यो क्या। र अहिले अस्ति
हाम्रो भारतसँग बङ्गलादेशसँग जे सहमति भएको छ त्यो खालि कागजमा मात्रै हो।
कागज मात्र यो आन्तरिक मार्केटलाई नै
अब हाम्रो उत्पादनै 3600 छ, आन्तरिक त्यसलाई खपत गर्ने कि भारतलाई 10,000 बेच्ने?
हो। अब सरकारको यहाँ लघुतावास के छ भने आन्तरिक कहाँ लगेर खपत गर्ने, कहाँ लगेर खपत गर्ने, यो होइन, यो भाष्य ठिक छैन। जहिले पनि बिजुली धेर छ खोलामा फाल्ने कहाँ, अब बनाउनु पर्ने त इन्डस्ट्रीहरू ल्याउनु पर्यो। इन्डियाकै इन्डस्ट्रीहरूलाई ल हामी सस्तोमा बिजुली चाहिँ दिन्छौँ है, ल तपाईँहरू आउनु पऱ्यो यहाँ क्याप्टिभ पावर चाहिँ प्रयोग गर्नुहोस्, नेपालको एउटा क्लिन ग्रिन इनर्जी चाहिँ हाम्रो प्रयोग गर्नुहोस्, हामी चाहिँ तिमीहरूलाई इन्सेन्टिभ दिन्छौँ भनेर राष्ट्रिय आह्वान गर्नुभयो, अन्तर्राष्ट्रिय आह्वान गऱ्यो भने त यहाँ आइहाल्छ नि। अब उहाँ त्यो बिजुलीको मार्केटको क्रिएट नगर्ने अनि सधैँ अनि आइपिपीलाई चाहिँ नि तर तिमीहरूको बिजुली किन्न सक्दैन भनेर अहिले यो टेक एन्ड पेको लान्छना ल्याएर चाहिँ हामीलाई
तर गभर्मेन्टले त अघि नै यहाँले पनि भन्नुभयो यो 10 वर्षभित्रमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ।
हो
यो कुरोले त सरकार विद्युत उत्पादन बढाउन चाहन्छ, निजी क्षेत्रलाई पनि प्रोत्साहित गर्न चाहन्छ भन्ने देखिएन। 28,500 गभर्मेन्ट एक्लैले उत्पादन गर्ने त होइन, तपाईँहरूले उत्पादन गरिदिने हो।
होइन। अस्ति यो बजेटको पूर्व सन्ध्यामा हामीले चाहिँ एउटा डेभलपर मिट भनेर एउटा कार्यक्रम राखेका थियौँ। त्यहाँ चाहिँ हाम्रो मन्त्रीज्यू आउनुभएको थियो, प्राधिकरणको चाहिँ निर्देशकहरू आउनुभएको थिए, अब सचिवज्यूहरू आउनुभएको थियो। हामीले प्रत्यक्ष त्यहाँ कुराहरू राख्यौँ। अब त्यहाँ त सिधै उहाँले के भन्नु भने अब विशेष गरी हाम्रो नेपाल विद्युत प्राधिकरणको एकाधिकार चाहिँ मार्केट त त्यही नेपाल विद्युत प्राधिकरण छ, मोनोपोली गर्ने उहीँ हो। अब उहाँले त हामी त अब बर्खा बिजुली हामीले लिनै सक्दैनौँ, अब तपाईँहरू अब के अब भने अब त्यस्ता खालका भाष्यले अब हामीलाई त डिस्करेज, हामीलाई त यो भनिहाल्यो यस्तो चाहिँ नि कुरो भयो।
न यो आफैमा बाझिएछ कुरो। गभर्मेन्टको पोलिसी एकातर्फ 10 वर्षभित्रमा 28,500 मेगावाट उत्पादन गर्नेछ, यो भनेको निजी क्षेत्रलाई पनि तिमीहरू उत्पादन गर भनेको हो, त्यो लक्ष्य राखेको छ। अब अर्कोतर्फ टेक एन्ड पे राखेर म किन्दैन पनि भन्छ।
भने अब म त्यसैमा आउँदै थिएँ। अनि यो 28,500 मेगावाटको चाहिँ अहिले सरकारले राखेको महत्त्वाकांक्षी अब यो कार्यक्रम हो, यो राम्रो पनि छ, तर टाइम पनि एकदम सही हो। त्यो 10 वर्षमै गर्नुपर्छ हामीले, डे एन्ड नाइट हुन्छ कि के गरेर हुन्छ। मैले अघि पनि भने यस्ता अहिलेका ब्यारियर यो पोलिसीले त काम छैन। त्यस कारणले त्यो 28,500को टार्गेट मिट गर्नुको लागि त हामीले त्यही खालको नीति बनाउनु पऱ्यो कि, त्यही खालको एउटा चाहिँ हामीले चाहिँ मैले भने एउटा टास्क फोर्स गठन गरेर त्यही खालको चाहिँ राम्रा पण्डितहरू छानेर ल तिमीहरूले चाहिँ अगाडि बढ, मार्केट पनि क्रिएट गर, परामर्श सेवाको लागि पनि उ गर, अब के अरे लगानीको
नै त्यो 28,500 मेगावाट उत्पादन गर्ने निजी क्षेत्रले कि गभर्मेन्टले हो,
यो निजी क्षेत्र र गभर्मेन्ट हो दुइटै सहकार्य भनेको छ, त्यहाँ सहकार्य भनेको
दुइटैले मिलेर। तर निजी क्षेत्र र सरकारबिच त राम्रो समन्वय देखिएन। यही इक्जाम्पल यो टेक एन्ड पेले नै सबै चिज सुकाइसक्यो।
यही एक्जाम्पलै यही भयो। अब बडा अब हाम्रो मन्त्रीजीले बडा महत्त्वाकांक्षी कार्यक्रम राख्नुभयो, उहाँले धेरै राम्रो भयो, उहाँलाई त मैले स्वागतै गरेको छु धेरै पटक, यो यसमा मैले धेरैचोटि राइटअप पनि गरिसकेँ। तर किन यो ल्याउनुभन्दा अगाडिका ब्यारियरहरू पहिला त्यसलाई पन्छाउनु पऱ्यो भन्ने कुरा मात्रै हो। त्यस कारणले त्यो हुन सकेको छैन। त्यो भएन भने यो 10,000 मिटर यो नि महत्त्वाकांक्षी कार्यक्रम मात्रै हुन्छ, कर्मकाण्डी मात्रै हुन्छ, यो हुँदै हुँदैन। त्यस कारणले यो अब यो घोषणा गरे पनि लगभग 6 महिना भइसक्यो, 6 महिना भइसक्यो। यो अहिले यो मार्गचित्र आएको पनि 6 महिना भइसक्यो। अब 6 महिनासम्म त के के भयो त भन्ने कुरो पनि त्यो नै आएको छैन।
त्यो भएको हुनाले अब अस्ति पूर्व सन्ध्यामा बजेटको पूर्व सन्ध्यामा आएर अहिले आएर यो टेक एन्ड पे, त्यो मतलब यो प्राधिकरणको निरन्तर गर्ने प्रक्रिया हो यो टेक एन्ड पे र टेकर पे उसको कुरा हो। त्यो टेक एन्ड पे ल्याएर अहिले यो 82-83 को बजेटमा किन छिर्यो भन्ने कुरो हाम्रो प्रश्न हो। त्यो आउनुपर्ने त्यो हुँदै होइन।
तपाईँहरूले विभिन्न मन्त्रीहरूलाई, नेताहरूलाई, शीर्ष नेताहरूलाई भेटिरहनु भएको छ, उहाँहरूले के भन्नुभएको छ? सच्याउने कुरा गर्नुभएको छैन?
अब उहाँहरूले चाहिँ नि अब यो कहाँबाट छिर्यो, यो कहाँबाट छिर्यो, सबै अनभिज्ञ भन्ने कुरा आयो। यो कोही कसैले न कसैले त छिरायो त त्यहाँ, त्यसै त त्यो भएको छैन होइन। त्यसको खोजी नीति हामी गरिरहेछौँ, तर यो चाहिँ ठुलो गम्भीर त्रुटि भयो।
त्यसको जिम्मेवारी त अब अर्थमन्त्रीले लिनु पर्यो नि, किनभने बजेट त उहाँले प्रस्तुत गर्नुभएको हो। अर्थमन्त्री र ऊर्जा मन्त्री दुईजना जिम्मेवार हुने भए।
अब हाम्रो विन्डो भनेको ऊर्जा मन्त्री हो, हाम्रो उहीँ हो लिडर होइन। अब ऊर्जा मन्त्रीले पहर गर्नु पर्यो। यो अरू चाहिँ अब हामीले जहाँ जहाँ निकाय गए पनि, प्रधानमन्त्री कहाँ गए पनि, जहाँ गए पनि, अर्थमन्त्री कहाँ गए पनि, निजी क्षेत्रको छाता अब हाम्रो अभिभावक भने जे जे भयो भने ऊर्जा मन्त्रालय हो। त्यसको नेतृत्व अहिले हाम्रो अहिलेको मन्त्रीज्यूले गरिरहनु भएको छ। बरु उहाँ चाहिँ सकारात्मक हुनुहुन्छ, म यसमा लागिरहेको छु भन्नुभएको छ।
जस्तो यो अर्को आएको छ नि, पिपिए खोलिएको छ अहिले प्राधिकरणले, होइन?
हो
यो पिपिएले पनि त तपाईँहरूलाई त प्रोत्साहनै गर्नुपर्ने हो नि,
अब यो प्रोत्साहन त गर्नुपर्ने हो। अब यसमा पनि अब ठ्याक्क म त्यही त भनिरहेको छु। अस्ति त्यही त्यो हामीले त्यो एउटा साक्षात्कारका बजेटको पूर्व सन्ध्यामा साक्षात्कार कार्यक्रम गर्नु पर्यो।
त्यही टेक एन्ड पेले अड्कायो।
त्यही बेला फेरि अहिले यो त्यही बेला यो 4900 मेगावाटको पिपिए खोल्ने भनेर यहाँनिर एउटा त्यो कुरा पनि घोषणा भयो। अब त्यो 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 किन आयो त? यही कुराको निर्कुल नभएपछि त्यो गर्नाले त्यो टेक एन्ड, अनि त्यसपछि यो टेक एन्ड पेको कुरा आएपछि त तिमीहरू यो बिजुली नगर है, अब यो अहिले 4900 मेगावाट चाहिँ नि हामी बिजुली किन्दिनौँ भने हो नि त। यसको अर्थ यो अहिले टेक एन्ड बाजी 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 त्यो 4900 मेगावाटको तिमीहरू बिजुली नकिन, अब चाहिँ अब हामी चाहिँ नि बिजुली किन्दैनौँ भन्ने त्यो भाष्य हो।
यो आपसमै बाझिए यी प्रावधानहरू,
त्यो अहिले टेक एन्ड पे बजेटमा पार्नु नै किन त्यो कानुनमा गयो नि त।
त्यसले चाहिँ बिजुली किन्दैनौँ भन्ने भाषा सिर्जना गर्यो। तर यो पिपिएले र 28,500 को लक्ष्यले हामी जति पनि किन्छौँ भन्ने देखायो नि त। फेरि
अब यो त के भने अब सरकारले चाहिँ अब स्वागत गरेर एकदम चाहिँ स्वागत गरेको छ, अनि माथि लात ल्यानेर उ गरे जस्तो कुरा आयो कि यहाँ, त्यसले गर्दाखेरि यो अलिकति मिलेको छैन। अब यसको लागि चाहिँ यो मेन कुरो यो टेक एन्ड पेलाई चाहिँ नि अब सरकारले यसलाई पुनरावलोकन गरेर यसलाई नसच्याएसम्म यो ठुलो यो समस्या अब हामी त आन्दोलन पनि गरौँला
अब संसदमा बजेट छलफल हुनै सकेका छैन,
छैन। अब त्यो अब यो कुरा नि उठ्ला, यो कुराहरू उठ्थ्यो, अब त्यो नि भएको छैन।
न त यी कुराहरू त्यहाँ उठ्थे नि।
त्यो भएको हुनाले अब साथै सच्याला पनि अब सच्याउनु पनि पर्छ भन्छु म।
यो चाहिँ बिजुलीको उत्पादन कुन चरणमा छ अहिले? अहिले कति कति आयोजनाहरू हाम्रा पुरा हुँदैछन्, कति मेगावाट चाहिँ रिसेन्टली आउँदैछ?
अब अहिले चाहिँ हाम्रो लगभग अहिले 17,000 मेगावाट चाहिँ हामी कोही अब त्यो पिपिए भइसकेका छन्, त्यही मध्येका कोही अन्डर निर्माणाधीन पनि छन्। त्यो 17,000 मेगावाट भनेर धेरै ठुलो हो। अब त्यो कोही जेनेरेसन लाइसेन्स लिएर बसेका छन्, कोही फाइनेन्सियल क्लोजरको त्यो वित्तीय व्यवस्थापनको लागि तयारी भइरहेछ। लगभग त्यो 17,000 सेरोफेरोमा हामी यहाँ घुमिरहेछौँ अहिले। त्यो भनेको त तपाईँको त्यहाँ त खरबौँको चाहिँ नि क्यापिटल चाहिँ नि त्यहाँ चाहिँ नि चलायमान हुने अवस्था भइरहेछ। त्यो चिजलाई अहिले चाहिँ नि गुम्रामा राखेर अहिले तुरुन्त अहिले देखिहाल्नुभयो 4900 त आइसक्यो अस्ति। अब हाम्रो करिब करिब 7,000 त अहिले निर्माणाधीनमै छ, लगभग मेगावाट निर्माणाधीन अवस्था छन्। कोही अब पिपिए पनि भइसके भन्नाले यसको सेरोफेरोमा अब यो त अपडाउन भइरहेको हुन्छ। अहिले 17,000 मेगावाटको सेरोफेरोमा हामी चाहिँ लागिरहेछौँ अहिले 17,000 मेगावाट हो।
17,000 मेगावाट, त्यो 3600 छोडेर कि त्यो सहित जोडेर हो?
यो 3600 भन्नाले यो अहिले यो 4900 सहितको हो त्यो सहितको।
त्यो सहितको 17 भनेपछि 12-13 हजार मेगावाट चाहिँ चाँडै थपिने भयो।
एकदम एकदम। अब सरकार यो खालको चाहिँ नि
यो टेक एन्ड पेलाई उसले टेक अर पे अथवा किन्ने सुनिश्चितता प्रदान गर्ने हो भने चाँडै 17,000 मेगावाट थपिनेवाला छ।
अब टेकार गर्ने भने हो एकदम एकदम। यो हामीले डे एन्ड नाइट हामीले काम गरेर सरकारले यो ब्यारियर भन्नु भएन। अब हामीलाई त्यो खालको फेसिलिटी र कानुनमा अडचन नहुने गरी हामीलाई ढोका खोलिदिने हो भने हामी चाहिँ नि त्यो पुरा गर्न तयार छ। निजी क्षेत्र त्यति सक्षम भइसकेको छ।
अनि यो अर्को आएको छ धितोपत्र बोर्डको कुरो, त्यसमा पनि बिजुलीको सेयरको विवाद छ, त्यो के हो?
अब धितोपत्र बोर्डको कुरामा चाहिँ नि यस्तो छ। अब यो कस्तो हुन्छ भने अब हाम्रो लगानी प्रबन्धन अब निजी के अरे यो आइपिओ भन्छौँ नि हामी, इनिसियल यो पब्लिक अफरिङ, पब्लिकलाई पैसा उठाउने निकायको उसको स्वीकृति दिएर हामीले पब्लिकमा पैसा उठाउन सकिन्छ। त्यो भने के भने निजी क्षेत्रले उत्पादन हुने विद्युत आयोजनाहरूमा पब्लिकको पैसा उठाएर त्यो चाहिँ इक्विटीमा त्यसले ठुलो हेल्प गर्छ होइन। उनीहरूले लगानी गर्ने मौका पनि हो, सर्वसाधारणलाई लगानी गर्ने मौका पनि दिया हुन्छ त्यो। अब उसले के भनिदियो, धितोपत्र सेवनले के भनिदियो भने यो चाहिँ हुँदैन। बत्ती बलिसकेपछि उत्पादन भइसकेपछि मात्रै आइपिओमा जारी, आइपिओमा लान सकिन्छ भन्ने जुन अहिले सेबोनले धितोपत्र बोर्डले त्यो गर्थ्यो, त्यसमा आपत्ति किन?
आइपिओमा लाने भनेको त्यो कम्पनीलाई आयोजना भनौँ न,
आइपिओमा ऊ लगानी उठाउन सकिने भन्ने
उत्पादन हुनु पर्यो, बिजुली बलेको हुनु पर्यो, त्यसपछि मात्र त्यसलाई आइपिओमा लान सकिन्छ।
हुनुपर्छ, त्यसपछि मात्रै अनि आइपिओमा लान सकिन्छ। पब्लिक सर्वसाधारणको चाहिँ सेयरमा चाहिँ त्यसलाई ओपन गर्न सकिन्छ भनेको अर्थ के भने त्यो राम्रो होइन। कारण के भने म भन्छु, अब एउटा आयोजना जनरली एउटा गाह्रो 3 देखि 5 वर्ष लाग्छ एउटा आयोजना बन्नको लागि। आज पिपिए भयो भने त्यो आयोजना बन्न 3 देखि 5 वर्ष लाग्छ भने 5 वर्षसम्म त्यो लगानी कुरेर त कोही पनि बस्दैन। भनेपछि अब प्रवर्तकलाई पनि केही इक्विटीको साथ एउटा चाहिँ एउटा सपोर्ट हुन्छ भनेर पब्लिकमा जाने भने हो होइन। करिब करिब हामीले 30% त हामीले प्रवर्तकले हाल्नुपर्ने हुन्छ। त्यसमा सर्वसाधारणले पनि 10-15% चाहिँ सर्वसाधारणले उठाएर त्यो इक्विटी चाहिँ नि पुरा गर्नको लागि त्यो सर्वसाधारण पैसा उठाइदियो। त्यो त लगानी गर्न उनीहरूको लागि पनि ठुलो मौका हो त्यो। त भोलि 5 वर्ष त कुरेर बस्दैन लगानीकर्ताहरू त्यसमा।
होइन, त्यसले बिजुली बाल्छ भन्ने निश्चितता पनि भएन नि।
तर होइन
बिचमै आयोजना चाहिँ बिग्रियो, बिचमै आयोजना अवरुद्ध भयो अथवा लगानी गर्ने मान्छे भाग्यो अनि जनताको चाहिँ लगानी खेर गएन, डुबेन।
होइन होइन त्योभन्दा पनि के भने बिजुली हामीले त त्यसका चरणहरू छ नि त, पिपिए गर्छौँ, फाइनेन्सियल क्लोजर गर्छौँ, त्यसपछि प्रोजेक्ट चाहिँ कन्स्ट्रक्सनमा जाने हो नि त। त्यो गर्नलाई पनि त 5 वर्ष त लाग्छ। अनि 5 वर्षसम्म चाहिँ त्यो एउटा सर्वसाधारणले कुरेर त बस्दैन, म त्यो प्रोजेक्टलाई पैसा हाल्छु भने उसको त त्यहाँ लगानी गर्ने पनि त कुण्ठित भयो कि, लगानी गर्ने मौका पनि पाएन उसले, त्यो एउटा सर्वसाधारण।
यसमा व्यवसायको अलिक चलाखी देखियो।
होइन होइन त्यसमा होइन, व्यवसाय केही चलाइन्छ, व्यवसाय त निरीह छन्, यो त सरकारले दिए होइन।
अनि आफ्नो लगानी गर्नु पर्यो नि, म जनताबाट पैसा उठाएर लगानी गर्छु भनेर सोच्ने अनि त्यसबाट नाफा कमाउँछु भनेर सोच्ने।
ए बाबा, यो सरकारले ल्याएर प्रावधान राखिदिएको छ त यो पब्लिकलाई पनि दिनुपर्छ भनेर सरकारले ल्याएर,
त्यही भएर त धितोपत्रले बोर्डले भन्यो त पहिला बत्ती बाल अनि चाहिँ अनि लैजान्छु म।
यो सरकारको नीति हो त। यो जनतालाई पनि सेयरमा सहभागी गराउनुपर्छ भनेर सरकारकै नीति हो, त्यो अनुसार सेवन गठन भयो। सेवनले चाहिँ नि अहिले आएर त्यो यो निरन्तर भएको प्रक्रियाले चाहिँ अहिले बत्ती बलिसकेपछि मात्रै लगानी गर्न त्यो किन त्यो
यो सेवनको चाहिँ छुट्टै नीति भयो, सरकारको नीतिसँग मेल खाएन।
सेवनको छुट्टै मेल खाएन। किनभने अब हाम्रो लाइन मिनिस्ट्री भनेको ऊर्जा मन्त्रालय हुन्छ, अब हाम्रो नियमन आयोग भन्ने चाहिँ ERC भन्छौँ हामी, त्यहाँ इलेक्ट्रिसिटी रेगुलेसन कमिसन भन्ने छ, विद्युत नियमन आयोग छ। विद्युत नियमन आयोगले स्वीकृति दिइसकेपछि उहाँहरूले सेवनले चाहिँ नि लगानी गर्नलाई ढोका खोलिदिनु पर्यो, त्यो गरिदिनु भएन उहाँले।
यसको गुनासो तपाईँहरूले ऊर्जा मन्त्रीसँग प्रधानमन्त्रीसँग गर्नु भएन?
यो धेरै ठाउँमा कुरा भइसकेको छ यो विषयमा, धेरै कुराहरू भइसक्यो।
अब धितोपत्र बोर्डको प्रमुख कसरी नियुक्त हुन्छ त्यो विगतमा थाहा छँदैछ। अब धितोपत्र बोर्डलाई त्यहाँको प्रमुखलाई उहाँहरूले चलाउन सक्नुहुन्छ
22 महिना भयो हामीले त्यहाँ लिस्टिङ, हो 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 22 महिना भयो हामीले त्यहाँ त्यो आइपिओमा चाहिँ एप्लिकेसन आएर 40वटा 45वटा कम्पनीहरू छन् हाइड्रोका आइपिओको लागि।
आइपिओको लागि?
पेस किन रोकियो 22 महिनासम्म किन रोकियो?
अब त्यसको स्वीकृति दिन पनि कमिसन खाँदो रहेछ त्यहाँ,
अब हो त्यही त, अब अस्ति त्यत्रो विवादै भयो होइन, त्यो किन रोकियो त?
अनि कमिसन खाएर बोर्डले चाहिँ पर्मिसन दिने, लाइसेन्स दिने।
त्यसबाट चाहिँ अब त्यही अब किन रोक्यो त 22 महिनासम्म? 22 महिना कति नोक्सान भयो त हाम्रो निजी क्षेत्र, कति नोक्सान भयो सरकारको, कति अर्थतन्त्रले त्यसले कति
यो समस्या धितोपत्र बोर्डमा हो कि ऊर्जा मन्त्रालयमा हो कि प्रधानमन्त्रीमा हो कि यो कहाँ हो त गाँठो परेको?
होइन। अब यो अब यसमा कहाँ कहाँ यसका केही सिन्डिकेटहरू होलान् होइन, अब हामी जान्दैनौँ त्यता, तर हाम्रो चाहिँ उहाँहरूको हामी के जान्दैनौँ कि अब त्यसलाई नियमन गर्ने त अर्थ मन्त्रालय हो नि त, सेवनलाई धितोपत्रले नियमन गर्ने त अर्थ मन्त्रालय, यो अर्थ मन्त्रालयले यो कुराहरू चाहिँ बुझिदिनु पऱ्यो कि।
गाँठो फुकाउने काम उहाँहरूको हो। सबै कुरा गएर यो कमिसनमा जोडेको छ जस्तो लाग्छ।
यो लाइन मिनिस्ट्री भयो कि हाम्रो धेरै किसिमको क्षेत्राधिकार भयो, त्यहाँ हानथाप छ, चले उता धाउने उता।
यता धाउने उता धाउने यहाँ धाउने, धाउँदा धाउँदै मान्छेको चाहिँ आँट भरोसा एउटा जाँगर सेलाइसक्छ।
अब हामी यहाँ वान विन्डो पोलिसी भन्छौँ, वान विन्डो पोलिसी भन्छौँ, एकद्वार नीतिबाट काम गर्ने भनिया छ, नीतिमै आएको छ। अब अहिले हामी 55 विन्डोमा धाउनुपर्छ, अनि कसरी यो देशको चाहिँ डेभलपमेन्ट हुन्छ यो?
अब यो हाम्रो देशको विकासको निम्ति, अझ भनौँ यो जलस्रोत जलविद्युत क्षेत्रको विकासको निम्ति स्वदेशी लगानी मात्र होइन, हामी विदेशी लगानी पनि आकर्षित गर्नको निम्ति अगाडि बढेका छौँ। बेला बेलामा लगानी सम्मेलन पनि हुन्छ। यो जलविद्युतको क्षेत्रमा अथवा विद्युत उत्पादन गर्नको निम्ति विदेशी लगानी कति जरुरी छ?
म त यो विदेशी लगानीको पनि मेरो आफ्नै किसिमको धारणा छ। यो एफडिआई भन्छौँ, वैदेशिक प्रत्यक्ष वैदेशिक लगानीबाट नेपालमा समग्र अर्थतन्त्र विकास गर्ने, यो गर्ने, वैदेशिक लगानीलाई आकर्षित गर्ने भन्ने चाहिँ नीति छ, राम्रो छ त्यो कुराहरू। तर त्यसका केहरू त त्यसका के के छन् त, त्यसका पनि तगाराहरू छन् त्यहाँ। मैले चाहिँ के भन्छु भने वैदेशिक लगानी एफडिआईबाट ल्याउने पैसा के अरे त्यो अर्थतन्त्रले चाहिँ नि अब निश्चित रूपमा केही न केही फाइदा त हुन्छ, तर के भने प्रतिफल देशले पाउँदैन। त्यसको प्रतिफल उनीहरूले जसले लगानी गर्छ उसले लाने भयो नि त। त्यस कारण मैले चाहिँ हामी चाहिँ के भन्छौँ भने हामी यत्रो चाहिँ अहिले करिब करिब होइन होइन छ हामीलाई सरकारले चाहिँ खालि त्यसो के गरिदिनु पऱ्यो भने सहुलियत ऋण दिने व्यवस्था गरिदिनु पऱ्यो।
अब हामी त सक्दैनौँ नि त बनाउन। बुढी गण्डकी हाम्रो उदाहरण छ त।
हामीलाई चाहिँ भने सहुलियत ऋण दियो भने भइहाल्यो। नेपालले त विकास गर्ने सहुलियत ऋणबाटै हो, यो अनुदान सनुदानबाट केही हुनेवाला छैन, मैले देखिसकेको छु। त्यस कारणले भ्रष्टाचार पनि हुन्छ, सुशासन पनि यहाँ सुशासन पनि हुन्छ,
अब एक वर्षको बजेट नै एउटा विद्युत आयोजना बनाउनुको निम्ति लगाउनु पर्ने हुन्छ।
हुन्छ।
हामीले त अब समग्र क्षेत्रमा बजेट छर्नु पर्यो नि।
यो पारदर्शी र सुशासन भनेको निजी क्षेत्रमा जस्तो काहीँ पनि हुँदैन, त्यो मैले भोगिसकेको छु। त्यस कारणले यसलाई चाहिँ हामीले सहुलियत ऋण दियो भने निजी क्षेत्रले जति पनि विकास गर्छ।
जस्तो हाम्रो त के हो भने चाहे बुढी गण्डकी अहिले आफैले बनाउने भनेका छौँ, तर हिजोका दिनमा कहिले हामीले भारतीय कम्पनीलाई दियौँ, कहिले चिनिया कम्पनीलाई दियौँ, खोज्ने काम अनेक गऱ्यौँ। उता वेस्ट सेतीको कुरो पनि त्यही हो होइन। अब यी दुईटै भारत र चिन बाहेक अन्य देशका कम्पनीहरूलाई पनि हामीले सम्झौता नगरेको होइन, तर भएन। अब विदेशी कम्पनीहरूले या विदेशीहरूले यहाँ छिटो छिटो काम गर्यो भने यो क्षेत्रको चाहिँ विकास छिटो छिटो हुन्छ भन्ने बुझाइ हो नि त।
त्यो त अब यो बुढी गण्डकी आयोजनाको कथा म भन्छु, 35 वर्ष भयो त्यो अध्ययन भएको त्यो प्रोजेक्ट। अब अहिलेसम्म त्यो प्रोजेक्ट चाहिँ नि अब 300 मेगावाटदेखि सुरु भएको थियो, अहिले करिब करिब 1200 मेगावाटको त्यसको क्यापेसिटी इन्हान्स भइरहेछ। अब अहिले पनि त्यो आयोजनाहरू चाहिँ अब कम्पनी अनुसार निर्माण गर्ने भनेर सरकारले पिपिपी मोडेलमा विकास गर्ने भनेर बल्ल अहिले आइरहेछ। अब त्यसले केही चरितार्थ गर्छ कि मलाई थाहा छैन, तैपनि 35 वर्ष भइसक्यो यो आयोजना आउनु। वेस्ट सेती पनि त्यही हो न।
तर फेरि हाम्रो त के छ भने अब हाम्रै छिमेकीको उदाहरण दिउँ न, आफूले बाहेक र नेपालले बाहेक अरू कसैले उत्पादन गरेको बिजुली छ भने उसले किन्दै नकिन्दै नीति उसको यस्तो छ।
अब यहाँ अब हाम्रो यहाँ कस्तो गजब छ, अब डब्लुटिओको मेम्बर भएको हामी 20औँ वर्ष भइसक्यो होइन।
हाम्रो मार्केट त्यही हो
हामी चाहिँ नि एउटा स्वतन्त्र चाहिँ नि के भन्छ राष्ट्र नेपाल यो ट्रेडको लागि भनेर युएनले त मान्यता दिएको छ। अब इन्डियाले चाइनाले बनाए बिजुली भारत नकिन्ने भनेको छ। अब यस्ता खालका कुराले हामी त निजी क्षेत्र मर्ने भयौँ नि त। अब सरकार यहाँ बिजुली धेर भयो भन्छ, निर्यात गर्न हामी सक्दैनौँ होइन। त्यहाँ त त्यस्ता तगराहरू छ, त्यो कानुनलाई छोडिदिनु पऱ्यो क्या होइन। त्यस कारणले हामी
कि चाहिँ जहाँ मार्केट छ उसैको जिम्मा दिनु पर्यो, त आफै उत्पादन गर आफै लैजा, अलिकति हामीलाई बाँड।
दिनु पऱ्यो।
हाम्रो चाहिँ यो विभिन्न महाकाली टनकपुर लगायतका सन्धिहरू छन् नि होइन, अब त्यस्तै हुने भयो यो क्षेत्रमा पनि।
हो त्यही त।
अब तेस्रो मुलुकलाई त हामी ल्याउनै नसक्ने भयौँ।
त्यस कारणले अब यो हामीले चाहिँ नि के भने निजी म त अझ पनि म यहाँलाई दोहोऱ्याएर के भन्छु भने आन्तरिक बजार व्यवस्थापन नगरेसम्म हाम्रो देशको अर्थतन्त्र उँभो लाग्दैन र यसको मेन स्रोत जग भनेको ऊर्जा नै हो। यो ऊर्जालाई चाहिँ नि हामीले चाहिँ नि यहीँकै निजी क्षेत्रलाई टप प्रायोरिटी देखेर दियो भने यहीँ हुन्छ। हामीले आन्तरिक बजार पनि हामी निर्माण गर्छौँ, हामी गर्छौँ। मेन कुरो अहिले झन् बिजुली कहाँ लगेर खेर गर्ने, ए बाबा आज पिपी गरेर भोलि प्रोजेक्ट बन्दैन भने यो सरकारले किन बुझिरहेको छैन? कमसेकम 4-5 वर्ष लाग्छ एउटा आयोजना। आजै पिपी गऱ्यो भने पनि त्यो बाधक म त के भन्छ, यो म बाधक भन्नु क्षेत्राधिकार बाधक।
यो बाधक को हो यो क्षेत्रको? चाहे आन्तरिक लगानी होस् चाहे बाह्य लगानी होस्,
क्षेत्राधिकार भनेको लाइन मिनिस्ट्रीको बिचमा विवाद छ, एउटा मिनिस्ट्रीले गरे अर्कोले नमान्ने, अर्कोले गरे अर्कोले मान्ने, अर्को विभागले गरेका कुरा यो उसले नमान्ने, वनले गरेका कुरा उसले के अरे निकुञ्जले नमान्ने, निकुञ्जले गरे वनले न। अब यस्ता खालका लाइन मिनिस्ट्री र लाइन विभागका चाहिँ एजेन्सीहरू छ नि, यसको क्षेत्राधिकारको हानथाप, यसको ब्यारियर, यो आन्तरिक।
यो हाम्रो आन्तरिक कुरा भयो। यसमा कुनै जियोपोलिटिक्स पनि घुसेको छ कि?
अब यसमा त्यो नै हुनसक्छ, किनभने अहिले मैले अघि पनि भने किन बुढी गण्डकी अहिलेसम्म आएन त 35 वर्ष, कर्णाली चिसापानी किन आएन, वेस्ट सेती किन आएन? अब यस्ता यस्ता दुर्गामी चाहिँ देशलाई चाहिँ हाम्रो चाहिँ अर्थतन्त्रको मेरुदण्ड हुने त्यस्ता चाहिँ विकास आयोजना आजका दिनसम्म किन आएन? कता कता जियो पोलिटिक्सले पनि गाँजिया हुनसक्छ, पक्कै पनि हामीलाई त्यो लाग्छ,
यसको छेडछाड भविष्यमा हुँदै जाला, दलहरूले ध्यान दिनु पर्यो।
ध्यान दिनु पर्यो। त्यस कारण मैले अघि पनि भने इनर्जी डिप्लोमेसी एकदम फितलो छ, एकदम फितलो छ। त्यही भएर हामी ऊर्जामा ब्याक। अब अहिले त फड्को मार्ने ठाउँमा हामीले यो कछुवा गतिमै दौडिरहेछौँ। त्यो भएको हुनाले निजी क्षेत्र जस्तो सक्षम, पारदर्शी, सुशासन भएको निकायहरू छैन। यिनीहरू चाहिँ नि यो हाम्रा चाहिँ नि यी सौतेनी व्यवहार गर्नु भएन। निजी क्षेत्र र सरकार भन्ने नग्रमासु भन्ने सरकारै, अनि किन यस्ता चाहिँ यो टेक एन्ड पेको चाहिँ ब्यारियर ल्याएर अहिले बजेटमा ल्याएर घुसाउनु पर्यो? त्यो पनि त्यो प्राधिकरणको निरन्तर गर्ने आफ्नो प्रक्रिया, आफ्नो त्यो क्षेत्राधिकार हो त्यो। यहाँ ल्याएर बजेटमा किन ल्यायो भनेको त्यो कानुनमा ल्याएपछि त अब यिनीहरूलाई चाहिँ नि हामी तह लाउन सक्छौँ भन्ने खालको त्यो आशय आयो नि।
जे होस् यो टेक एन्ड पेको ठाउँमा टेक अर पेको व्यवस्था हुनु पर्यो।
हो, त्यो कर्पै हुनु पऱ्यो,
त्यो भयो भने तपाईँहरू बन्द, तपाईँहरू जो एउटा असन्तुष्टि हो त्यो मेटिन्छ।
अथवा कि हामीलाई छोडिदिनु पऱ्यो मार्केट र तिमीहरू पनि खडा गर, लाइसेन्स दिनु पऱ्यो, कानुन दिनु पऱ्यो, हामीलाई नियम त्यो ऐन दिनु पऱ्यो। त्यो ऐन दियो भने हामी कहाँ बेच्नु पनि इन्डियालाई बेच्ने, चाइनालाई बेच्ने, कहाँ कहाँ बेच्ने, छिमेकीलाई बेच्ने, हामी आफ्नो चाहिँ नि अथवा यहाँ आन्तरिक मार्केट खपत गर्ने त्यो हामी लाग्छौँ, निजी क्षेत्र हामी लागिहाल्छ नि। त्यो पनि नदिने।
अनि त्यहाँनिर समात्या छ, अनि त्यहाँनिर निजी क्षेत्रले चाहिँ यस्तो गर्यो भनेर अनि हामीलाई नै त्यसको दोषारोपण भइरहेछ, त्यो होइन। त्यस कारण हामीलाई नै यो अधिकार दियो भने हामी गरिदिन्छौँ यो। त्यस कारण टेकर पेमा जानु पऱ्यो, अविच्छिन्न, अब एकदम अविच्छिन्न रूपमा।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग जलस्रोतविद कृष्णप्रसाद भण्डारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.